बस्ती सबै घरमा।
चेतना र क्षमताको दियो बाल्दै हर घरमा।
एकताको छाना मुनि रेखा कोर्दै सृजनाको।
हातीमालो गरी यहाँ बिउ रोप्दै जीविकाको।
बाटो खन्छौँ उन्नतिको,
टाढा झिक्छौँ बरु।
निरन्तर चल्छन् हाम्रा।
समृद्धिका पाइलाहरू निरन्तर चल्छन् हाम्रा समृद्धिका पाइलाहरू।
कतै जीवनको चरम उपयोग र कर्मशीलताको बेजोड नमुना, कतै गरिबीको गहिरो खाडल र त्यसलाई पुर्ने अथक प्रयास, कतै भने समृद्धिका सपनाभित्र एकता र सहकार्यको पर्याप्त प्रयोग, अनि कतै चाहिँ कला र मौलिकताभित्रै उन्नति र प्रगतिको खोजी। हो, हामी समृद्धि खोजिरहेछौँ, समृद्धि सम्भव पनि छ। हाम्रै वरिपरि भएका स्रोतहरू प्रयोग गरेर हामी हाम्रै पालामा समृद्धि खोज्न सक्छौँ। तर समृद्धिको परिभाषा के? कहिलेकाहीँ हामी यसमा पनि अल्मलिने गर्छौँ। विकसित मुलुक या विकसित समाजको लागि खोज्ने समृद्धि फरक हुन सक्छ अनि अविकसित र अल्प विकसित मुलुक र समाजको लागि खोजिने समृद्धि फरक हुन सक्छ। हाम्रो देशको परिवेशलाई हेर्ने हो भने, मनन गर्ने हो भने आधारभूत आवश्यकताहरू कम्तीमा पनि हुनु पर्यो, त्यसलाई हामी समृद्ध समाज भन्न सक्छौँ, जहाँ स्वास्थ्य, शिक्षा लगायतका कुरा हुनु पर्यो, आम्दानीका उपयुक्त स्रोतहरू हुनु पर्यो। यस्तै यस्तै कुराहरू खोज्दै खोज्दै हामी देशका विभिन्न भागमा पुग्ने गर्छौँ। त्यही क्रममा रामेछाप जिल्लाको एउटा गाउँमा पुग्दा हामीले भेट्यौँ कि एउटा तेल कारखाना उद्योग, जहाँ हाम्रा धेरै ठाउँहरूमा खेर गइरहेको एउटा जडीबुटी दसिङ्ग्रेको तेल उत्पादन गरिँदो रहेछ। अनि अर्को चाखलाग्दो कुरा के भने त्यो तेल सिधै अमेरिका लगायतका देशमा जाँदो रहेछ, बिक्री हुँदो रहेछ। र हामीले तेल उद्योगमा एकजना यस्ता व्यक्तिलाई पनि भेट्यौँ जो अमेरिकाबाट आएका थिए र जो तेल खरिद गर्न भनेर आएका थिए। यसो हेर्दा सामान्य छ यो उद्योग, झट्ट हेर्दा उद्योग जस्तो पनि लाग्दैन, खुल्लै छ मेसिन। तर हाम्रा जंगलमा डाँडा पाखाहरूमा खेर गएका विभिन्न जडीबुटीहरूमध्ये एक जडीबुटी दसिङ्ग्रेको प्रयोगबाट यहाँ तेल निकाल्ने गरिन्छ। लगानी 15-16 लाख भइपुग्छ, खासै धेरै लाग्दैन। हेर्दा सामान्य तर व्यावसायिक रूपले सम्भावना निकै राम्रो बोकेको यो उद्योग देखेपछि हाम्रो मन लोभिन्छ। त्यसपछि हामी यो उद्योगमा केही बेर टहलिन्छौँ अनि यहाँका केही व्यक्तिहरूसँग कुराकानी पनि गर्छौँ।
ल्याउन त अब समुदायबाट पनि हो, समुदायमा अब रोल्टी राखेर समुदायबाट अनि आफ्नो निजीबाट त्यसरी ल्यायो, यहाँ ल्यायो, अब जोख्यो, जोखेर चाहिँ अब यहाँ साउले भनौँ न, साउले अब किन्नुहुन्छ। अनि अब हामीले कामदारहरूले चाहिँ अब जोख्ने ओर्ने, त्यसलाई जोखेर राख्ने, अब कति किलो आयो के आयो भनेर त्यसपछि यहाँ ल्याएर अनि यसमा हाल्ने। आज हाल्यो भने भोलि त्यसलाई भोलि मात्रै निकालिन्छ। 24 घन्टा त्यसलाई आज हाल्यो, 2-4 घन्टा त्यसलाई बफै राख्यो, त्यो गुम्सिन्छ। त्यसपछि अनि भोलिपल्ट बिहान चाहिँ अब 5 बजेतिर आएर आगो लगायो, अनि त्यो 2 बजेतिर निकालिन्छ, 2 बजे 1 बजे निकालिन्छ।
त्यो एकपल्ट हाल्दा कति केजी हाल्नुहुन्छ यहाँ?
हामी 700 किलो हाल्छौँ, 700 किलो हाल्छौँ। त्यसको अब माल चाहिँ भनेको त्यही हो, अब 2 किलो, कोही बेला 3 किलो, त्यस्तै 4 किलो, अब सिजन अनुसारमा अलिक सिजनमा अलिक राम्रै आउँछ।
पृष्ठभूमिमा रहेको यो एउटा सामान्य उद्योग, यो धसिङ्गरेको तेल निकाल्ने उद्योग हो। हामीले यति दुर्गम ठाउँमा आएर पनि यो एउटा उद्योग देख्यौँ। त्यसपछि यहाँ के भइरहेको छ, के उत्पादन हुन्छ, यसको सम्भावना के रहेछ, बजार के रहेछ भनेर बुझ्ने कोसिस गर्यौँ। धसिङ्गरे एउटा जडीबुटी जुन जङ्गलमा खेर गइरहेको हुन्छ, त्यो जडीबुटीलाई जम्मा पारेर हामी यसरी तेल उत्पादन गर्न सक्ने रहेछौँ। यसो हेर्दा यसको लगानी पनि खासै धेरै देखिँदैन, तर यसको बजार भने अन्तर्राष्ट्रिय स्तरमा निकै राम्रो रहेछ। हामीले एकजना विदेशीलाई जो अमेरिकाबाट आएका छन् उनलाई त यहीँ नै भेट्यौँ र बजार के छ भनेर बुझ्ने कोसिस पनि गर्यौँ। एकातिर रोजगारीको अवसर, अर्कोतिर खेर गइरहेका हाम्रा जडीबुटीहरूको प्रयोग, त्यसबाट समृद्धिको सम्भावना।
फेरि यस्ता उद्योगको अर्को महत्त्वपूर्ण कुरा भनेको बजार। बजार के छ त यो धसिङ्ग्रेको तेलको? हामीले थाहा पायौं बजारको चिन्ता छैन, जापान, अमेरिका लगायतका देशहरूमा यो तेल पठाउन सकिन्छ। हामीले यही यात्रामा एकजना विदेशी भेट्यौं जो अमेरिकाबाट आएका हुन्। यो धसिङ्ग्रेको तेल उनी खरिद गरेर लैजान्छन्, कसरी बन्छ भनेर उनी यहाँ हेर्न आएका हुन्। उनीसँग हामीले सोध्यौं तिमीहरूको देशमा यसको सम्भावना र बजार के छ?
And one of the oils that we buy is wintergreen from Nepal. We love the wintergreen here. It's one of the best wintergreens in the world. It's our preferred wintergreen. And so we buy over 1 metric ton from here alone in Ramechhap and Dolakha. And then we work with the harvesters, the women that come. It takes about each distillation tank, this one will hold about 700 kilos of leaf, and it takes about 35 women to fill one distillation tank. And then from that, you'll get about 3 kilos of oil. And so you can see how much we need the women and the communities here to harvest the wintergreen and produce what we're demanding. We sell our oils to all over the world. We take it to the United States and we bottle it and we mix it with other oils as well. And we sell it either in a blend or with other oils, and that is then sold to the United States and Canada, Mexico, all over Asia and Europe.
धसिङ्ग्रेको तेल उत्पादन गर्ने यो एउटा सामान्य उद्योग देखेपछि हामी निष्कर्षमा फेरि पनि पुग्छौँ कि यस्ता स्थानीय स्रोतको पहिचान गरेर सदुपयोग गर्यौं भने समृद्धि हाम्रै वरिपरि छ।
समृद्धिका पाइला।
यसै गरी सम्भावनाहरू खोज्दै खोज्दै हामी पुगेको अर्को जिल्ला हो सिन्धुपाल्चोक। सिन्धुपाल्चोक जिल्लाका जति ठाउँहरूमा हामी पुग्यौं त्यहाँ के भइरहेका छन् प्रयास अनि ती प्रयासहरू कतिको उपलब्धिमूलक छन्, प्रभावकारी छन् भनेर हामीले खोज्ने कोसिस गर्यौं। त्यसपछि केही आवाज अनि दृश्यहरू समेटेर कार्यक्रम तयार पार्यौं र प्रसारण पनि गर्यौं नेपाल टेलिभिजनबाट। त्यसपछि दोस्रो पटकको हाम्रो यात्रामा हामीले स्थानीयहरूसँग सोध्यौं कार्यक्रम कस्तो लाग्यो भनेर। हामीले प्रतिक्रिया यस्तो पायौं।
कहिले पनि त्यो के अरे ऐनामा मात्रै देख्थ्यो, टिभीमै देख्दा कस्तो राम्रै लाग्यो।
यहाँ टिभीमा भिडियोमा हेर्दाखेरि राम्रो लाग्यो सर। अनि यहाँ चाहिँ अलि ढिलो हुनको कारणले हाम्रो चाहिँ समूह त्यति राम्रो भएन भन्ने जस्तो लागेको थियो। बाख्रा पालन ठिकै छ, साथीहरूको सबै बाख्रा पालन ठिकै छ, तरकारी खेती ठिकै छ, भैँसी पालनको भैँसी पालन ठिकै छ, हुन्थ्यो भन्ने जस्तो लागेको थियो सर, तर अहिले पनि ठिकै छ।
त्यो देखाउन पाए हुन्थ्यो भनेर।
यो कार्यक्रम त एक किसिमको आफूले सोच्दै नसोचेको यो अधिराज्यभरि नै आफ्नो अनुहार, आफ्नो सिप, आफ्नो कला, आफूले उत्पादन गरेको सामग्री चाहिँ देखिन्न कि भन्ने सोचेको थियो। अहिले आएर जे होस् आफ्नो कला देखाउन पाइयो, सिप देखाउन पाइयो। यस्तो दलित बस्तीमा रहेर पनि दलितहरूले जे होस् सानो लगानीबाट सुरुवात गरेर अहिले निकै राम्रो प्रगति गरेको यस सिन्धुपाल्चोकमा मात्रै नभइकन 14 अञ्चल 75 जिल्ला नै देखिन पाइयो, त्यो धेरै खुसी लागेको छ।
कुनै पनि कार्यक्रम निर्माण र प्रसारण गरेपछि त्यसको बारेमा प्रतिक्रिया के छ भनेर बुझ्नु पनि हामी निर्माताहरूको दायित्वभित्र पर्छ। त्यही क्रममा हामीले सिन्धुपाल्चोकको विषयमा निर्माण गरेको कार्यक्रमको प्रतिक्रिया त लियौँ, त अहिलेको अवस्था चाहिँ के छ त? नयाँ काम केही भएका छन् कि या पुराना कामहरू पनि निरन्तर भएका छैनन् कि? अहिलेको अवस्था पनि हामीले बुझ्ने कोसिस गरेका छौँ र त्यसलाई कार्यक्रममा उतार्ने कोसिस गरेका छौँ। गरिबी निवारण कोषले विभिन्न स्थानीय साझेदार संस्थाहरूसँगको सहकार्यमा सिन्धुपाल्चोक जिल्लामा जति कामहरू गरेको छ ती कामहरू प्रभावकारी छन् र भविष्यमा अझै प्रभावकारी हुने बाटोमा छन् भन्ने कुरा हामीले थाहा पायौँ। अहिले चाहिँ के भइरहेको छ त? कुनै नयाँ कुरा भइरहेको छ कि या पुराना कुराहरू, पुराना कार्यक्रमहरूको प्रभावकारिता कस्तो छ, हामीले यो पनि बुझ्ने कोसिस गरेका छौँ।
आधिकारिक व्यक्तिसँग।
भूकम्पभन्दा अगाडि दर्ता भएर एग्रिमेन्ट भएका सबै सामुदायिक संस्थाहरूलाई चाहिँ 20-20 हजारको दरले जुन उहाँको खातापाता हराएको, भूकम्पमा परेको, लस भएको, त्यसलाई चाहिँ फेरि पुनः खातापाता छापहरू उनीहरूको लेटर हेड बनाउनको लागि हामीले 20,000 रुपियाँ सहयोग गर्ने सबै दामासाही रूपमा सबै सामुदायिक संस्थालाई भूकम्पभन्दा अगाडि दर्ता र एग्रिमेन्ट भएका हाम्रो 482वटा सामुदायिक संस्थाहरू थियो, सबैलाई चाहिँ हामीले दिने भनेर त्यो रकम पनि अहिले गरिब कोषबाट निकासा हुने क्रम जारी छ। लगभग अन्तिम चरणमा छ। केही सामुदायिक संस्थाको पुगिसकेको छ जिल्लामा उनीहरूको आफ्नो खातामा, केही समूहको मात्रै बाँकी छ, त्यो पनि निरन्तर गइरहेको अवस्था छ। भने अब हामीले अर्को चाहिँ यो भूकम्प प्रभावित समुदाय सहयोग कार्यक्रम अन्तर्गत नै बलियो घर निर्माण सम्बन्धी भूकम्प प्रतिरोधात्मक बलियो घर निर्माण सम्बन्धी हाम्रो सामुदायिक संस्था बनेका 33वटा गाविसहरूमा, तत्कालीन 33वटा गाविसहरूमा चाहिँ कसरी चाहिँ बलियो घर निर्माण गर्न सकिन्छ र आफ्नो बनाएको स्ट्रक्चरबाट आफ्नो परिवार, आफ्नो बालबच्चालाई बचाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले एक दिने एउटा अभिमुखीकरण तालिम गरेका थियौँ। गर्ने भनेर योजना र गरिसकेको अवस्था, त्यसमा हामीले 182वटा हामीले इभेन्टहरू सञ्चालन गरिसकेका छौँ 33वटा गाविसमा, तत्कालीन 33वटा गाविसमा भने त्योबाट लगभग 18,000 सामुदायिक संस्थाका सदस्यहरू, साथै सामुदायिक संस्थामा भन्दा आबद्ध नभएका बाहिरका नजिकका गाविस अथवा वार्डबाट पनि उहाँहरू त्यसमा अभिमुखीकरण तालिममा आएर त्यसको जानकारी लिनुभएको छ। साथसाथै हामीले अहिले चाहिँ यो डकर्मी तालिम जिल्लाभरिमा हामीले 500 जना डकर्मी चाहिँ उत्पादन गर्ने अथवा गरिब निर्माण कोषबाट 7 दिने डकर्मी तालिम चाहिँ 500 जनालाई दिने हाम्रो निर्णय भइसकेको अवस्था छ। र सहयोगी संस्थाहरू, स्थानीय सहयोगी संस्थाहरू 10वटा स्थानीय सहयोगी संस्थाहरूसँग हामीले त्यसको एग्रिमेन्ट गरिसकेका छौँ। यो टेक्निकल कारणले हामीले चुनावभन्दा अगाडि गर्न अलि सक्ने अवस्था रहेको छैन भने एग्रिमेन्ट भइसकेको छ। चुनाव लगत्तै, स्थानीय चुनाव लगत्तै हामीले सम्पूर्ण 20वटा इभेन्ट 500 जनालाई डकर्मी चाहिँ तालिम 7 दिने डकर्मी तालिम दिने हाम्रो उद्देश्य छ र तुरुन्तै हामीले चुनाव पछाडि तुरुन्तै त्यो लगत्तै हामीले सुरुवात गर्ने हाम्रो योजना रहेको छ।
समुदायको लागि पुनः आवास निर्माण भनेर एउटा ट्रेनिङ छ, त्यो हामीले 4वटा गाविसमा गरिसकेको छौँ। त्यसमा चाहिँ मेन भनेको चाहिँ के छ भन्दाखेरि एउटा समुदायको मान्छे हाम्रो सदस्यले चाहिँ हामीले सामान किन्न, हामीले घर बनाउँदाखेरि सामान किन्दाखेरि चाहिँ गुणस्तर त्यो कस्तो हुन्छ, सामानको गुणस्तर चाहिँ कहाँबाट पाइन्छ, गुणस्तर सामान कसरी छान्ने भन्ने कुरा चाहिँ त्यसले नर्मल जानकारी दिनुहुन्छ। अनि जस्तै घर बनाउँदाखेरि कस्तो ढुङ्गा प्रयोग गर्ने, कुन कुन सामग्री प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ नर्मल जानकारी चाहिँ त्यो नथाहा भएको सदस्यहरूले पनि नर्मल कुराहरू भोलि सामान किन्न जाँदाखेरि चाहिँ यो तालिमबाट यस्तो सिकेको थियो, हामीले यो सामान खरिद गर्नुपर्छ है भन्ने कुरा त्यो एउटा चाहिँ सर्टमा चाहिँ हामीले मोबाइल ट्रेनिङ भन्छौँ। त्यो मोबाइल ट्रेनिङ चाहिँ हामीले 500 जना सदस्यहरूलाई दिइसक्यौँ र त्यसले गर्दा पनि घर यो पुनर्निर्माणको लागि एकदम राम्रो भएको छ। घर बनाउनु उहाँहरूले आफैले सामान खरिद गर्दाखेरि चाहिँ राम्रो सामान चाहिँ खरिद गर्न सक्नुहुन्छ भन्ने चाहिँ हामीले त्यसबाट नै आशा दिएको छौँ।
हो, गरिबी निवारण कोषले सञ्चालन गरेका कार्यक्रमहरू निरन्तर छन्। विपत्ति आयो, भूकम्पले धेरै सतायो सिन्धुपाल्चोकवासीलाई पनि। गरिबी निवारण कोषले यो विपत्तिमा पनि साथ दिने प्रयास गरेको छ। सँगसँगै आयमूलक अरू कामहरू पनि थपिँदै गएका छन्, जस्तै यो किवी खेती। किवी पछिल्लो समयमा निकै राम्रो बजार भएको एउटा फल हो। यसको खेती बिस्तारै विकास हुँदैछ र सिन्धुपाल्चोक जिल्लामा पनि गरिबी निवारण कोषले स्थानीय साझेदार संस्थासँगको सहकार्यमा गठन गरेको समूहबाट ऋण लिएर एकजना महिलाले यो किवी खेती गरेकी छिन्।
पोहोरको वर्ष नि फल चाहिँ परारको यो चाहिँ खासै गरी अर्को अर्को ठाउँमा चाहिँ 3 वर्षमा फल्दो रहेछ। हाम्रो चाहिँ पोहोरको वर्षलाई लायो भने यो साल चाहिँ नहुँदो रहेछ अलि, अनि पछिको वर्षमा चाहिँ फल्दो रहेछ। पोहोरदेखि चाहिँ परारको साल अलिअलि एउटा दुइटा एउटा दुइटा 2 वर्षमा देख्यो। अनि यस्तै हुन्छ क्यारे, हामीले पनि थाहा थिएन नि कस्तो हुन्छ भनेर। अनि यस्तै हुन्छ क्यारे भने अनि पोहोरको वर्ष चाहिँ फलेछ यो 2-3वटा बोटमा, अरू बोट त फल्न बाँकी छ। त्यसमा चाहिँ लगभग 25,000 जतिको बेच्यो।
अनि सामुदायिक संस्थाबाटै सापट्टि लिएर आलु खेती गर्ने यी अर्का एकजना कृषक, जसको बारीभरि अहिले आलु लहलह छ। उनले राम्रो आम्दानी गरिरहेका छन् आलु खेतीबाट।
योभन्दा अगाडि 2 वर्ष अगाडि चाहिँ मैले अलिअलि लगाएको थिएँ सर। अनि त्यसले पनि अलिअलि होला जस्तो लाग्यो। अनि पछि चाहिँ अनि यो पोहोरको साल पनि यो एउटा लगाएको थियो। अब त्यसले पनि थोरैमा 2-4 हजार लगानीमा 10-12 हजार आइयो। त्यो अलिकति बढाएको छ सर यो।
समूहबाटै ऋण सापट्टि लिएर पसल र टेलर दुवै चलाइरहेकी यी साहसी महिलाको सफलताको कथा पनि कम उदाहरणीय कहाँ छ र?
मैले चाहिँ अहिले 40,000 ऋण निकालेर मैले कपडाहरू ल्याएँ, मेसिनहरू ल्याएर अहिले काम चलाइराखेको छ। हामीलाई एकदम खुसी छ। धेरैजना बसेर काम गर्दा सजिलो छ सर। ऋण पनि अब थोरै हामीले 25 रुपियाँ 20 रुपियाँ राखेको हुन्छ होइन सर। अब बचत महिनै पछि त्यो पैसा नै हाम्रो अब बचत भइरहेको थियो। अब हाम्रो अब सरकारले दिएको भनौँ न, अब गरिबी भनेर हामीलाई दिएको ऋणहरू पनि अब हामीले निकालेर अहिले पसल चलाउन पायौँ। कसैले बाख्रा पालेका छन्, कसैले भैँसी सैँसी पाल्ने, अब आफ्नो क्षमता के के गर्ने भनेर हामी सबैजनाले अब गरेर अहिले हामी यहाँसम्म आयौँ भनौँ।
राम्रो छ।
राम्रो छ।
सिन्धुपाल्चोक जिल्लामा भएका यी प्रयासहरूबाट सदस्यहरू त उत्साहित छन्, निकै धेरै फाइदा पनि लिइरहेका छन्। सँगसँगै यससँग सम्बन्धित प्रत्यक्ष रूपमा काम गर्ने कर्मचारीहरू पनि उत्साहित छन् र उनीहरू पनि साँझ बिहान नभनी झरी बादल नभनी निरन्तर काम गरिरहेछन्।
विशेष धन्यवाद दिन चाहन्छु हजुरहरूलाई, एनटिभी टिमलाई र गरिब न्याय कोषलाई पनि हाम्रो कार्यक्रम हेर्न यहाँसम्म आइदिनु भएको छ। गरिब न्याय कार्यक्रम धेरै खुसी लागेको छ। अनि मलाई पनि आफ्नै गाउँमा आफ्नै ठाउँमा सामाजिक क्षेत्रमा काम गरेको चाहिँ अब मेरो साथीभाइहरूले आफूलाई समृद्धिका पाइला कार्यक्रम मार्फत चाहिँ टिभीमा देख्न पाउँदा, आफूले पनि देख्न पाउँदा धेरै खुसी लागेको छ। अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आफ्नै गाउँमा आफ्नो आमा दिदीबहिनीहरूसँग सधैँ बोल्न पाउँदा अनि आफ्नो गाउँ डुल्न पाउँदा एकदम गर्व पनि लागेको छ आफ्नो जब, आफ्नो कामप्रति।
हो, परिवर्तन सम्भव छ, हामीले गर्न धेरै बाँकी छ, हाम्रै पालामा समृद्धि सम्भव छ। त्यसको लागि सबैले आफ्नो ठाउँबाट काम गर्नु जरुरी छ। बारम्बार हामीले भन्दै आएको कुरा र प्रयासहरू भइरहेका छन्, तिनलाई पनि हामीले मनन गर्नु जरुरी छ र आधुनिक युग सुहाउँदो अनि समय सुहाउँदो गर्नु पनि जरुरी छ। त्यसको लागि हामी निरन्तर प्रयास गरिरहेछौँ। सञ्चार सहयात्रा मार्फत तपाईँको साथको पनि हामी अपेक्षा गर्छौँ। सबैले आफ्नो ठाउँबाट गर्यो भने असम्भव त कहाँ छ र? हाम्रा यी कार्यक्रमहरू युट्युबमा पनि छन्, तपाईँले हेर्न सक्नुहुन्छ। हामीलाई इमेल गर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ या तपाईँको बस्तीमा पनि यस्तै कुनै प्रयास भएको छ भने भन्न सक्नुहुन्छ। हामी आउन सक्छौँ कुनै दिन। आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, हामीसँगै रहनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
लेक बेसी हिमाल तराई सबै बस्ती सबै घरमा,
चेतना र क्षमताको दियो बाल्दै हर घरमा,
एकताको छाना मुनि रेखा कोर्दै सृजनाको।
हातीमालो गरिया बिउ रोप्दै जीविकाको।
बाटो खन्छौ उन्नतिको।